दर्शकवृन्द, आज हामी धुलिखेल आइपुगेका छौँ। हजार सिढी चढेर माथि उकालो डाँडामा आइपुगेका छौँ, टावर भएको नजिक। यो ठाउँ निकै नै रमणीय छ, निकै नै रोमान्टिक छ। अहिले सनराइज भइरहेको छ। हाम्रो राइट साइडमा पिकनिक स्पोट रहेको छ भने लेफ्ट साइडमा यहाँको धुलिखेल एरिया सबै देखिन्छ। अहिले हामी मन्दिर परिसरमा छौँ। यो मन्दिर एकदमै शान्त ठाउँ छ। यहाँ जो कोही पनि आउन सक्नुहुन्छ, धेरै गाह्रो छैन। अलिअलि श्वास आए पनि राम्रोसँग उकालो उक्लिन सकिन्छ। धेरै मिनट लाग्दैन, 15-20 मिनटमा मजाले आउन सकिन्छ।
मेरो नाम पर्जुन राणाभाट हो। म चाहिँ धुर्नको वडा नम्बर 9 मा बस्छु। अनि मन्दिरको बारेमा ठिकै छ।
यो मन्दिरको बारे बताइदिनुहोस् न।
म यहाँ दैनिक पूजा गर्छु बिहान है। यहाँ मन्दिरको संरक्षक यताउति यसो चाहिँ नि रेखदेख गर्छु। यहाँको बारेमा चाहिँ नि अब यो अब धेरै अगाडि नै स्थापना गरिबक्सेको पृथ्वीनारायण शाहले उहाँ चाहिँ लडाइँको क्रममा यहाँ गढी राखेर यहाँ चाहिँ नि सेना राखेर चाहिँ नि यो 22-24 राज्य चाहिँ एकीकरण गर्नुभएको थियो ठाउँ ठाउँमा चाहिँ नि गढी बनाएर उहाँले। अनिखेरि त्यहाँदेखि नै अब राजाले एकीकरण गरिसकेपछि, पृथ्वीनारायण शाहले एकीकरण गरिसकेपछि अनि उहाँले चाहिँ नि एक ढिक्का नेपाल बनाइसकेपछि उहाँले चाहिँ नि स्थापना गरेर उहाँलाई सपना पनि दिएको छ, भगवती माता यहाँ हुनुहुन्छ, तपाईँको काम सिद्ध हुन्छ। अनि चाहिँ नि एक ढिक्का भइसकेपछि अनि उहाँलाई चाहिँ नि पूजाआजाको चाहिँ व्यवस्था पनि उहाँले गर्नुभएको छ है। वर्षको चाहिँ नि अलिअलि पैसा आउँछ सिडिओ कार्यालयबाट, गृह मन्त्रालयबाट त्यहाँ उयो छ, त्यहाँबाट चाहिँ नि यहाँ अलिअलि पूजा खर्च हुन्छ। यहाँ पूजा चाहिँ त्यतिले पुग्दैन, पञ्चबली दिने गरेको छ।
यहाँ दर्शन गर्न कहाँ कहाँदेखि आउँछन् मान्छेहरू र यसको किंवदन्ती के छ?
ए यहाँ काठमाडौँदेखिबाट, भक्तपुरदेखिबाट, यो काभ्रे जिल्लाभरिका पूजाआजा गर्नलाई ठुलो चाड चाहिँ यहाँ दसैँ नै हो।
यसको धार्मिक आस्था र विश्वासको केन्द्र यसको कुन आस्थाको रूपमा लिन्छन् यहाँ आउने भक्तजनहरूले?
यहाँ आउने विश्वास छ, यहाँ काली माताको ठुलो विश्वास गर्नुहुन्छ यहाँ आउने भक्तजनले। मनका कुरा, इच्छाका कुरा पुग्छ, पुगेका छन् भनेर उहाँहरू चाहिँ विश्वास एकदमै गर्नुहुन्छ काली मातासँग।
चुच्चे ढुङ्गा धुलिखेल आउने जो कसै पर्यटकलाई पनि यस ढुङ्गाले मन नलोभ्याउला भन्न सकिन्न। जो कसैले पनि सामाजिक सञ्जालमा यस ढुङ्गाको तस्बिर अपलोड गरेकै हामीले देखिरहेका छौँ। यो ढुङ्गाको कति महत्त्व छ पर्यटन आकर्षणको लागि। दर्शकबिन हेर्नुहोस् त, यो ढुङ्गामा के रहेको छ त शिलालेख, त्यो पनि हामी देखाउन गइरहेका छौँ। र यो यहाँ लेखिएको छ श्री शेरगणका सामूहिक तालिम भनेर लेखिएको छ। यो ढुङ्गो एउटा यहाँ रहेको छ र जो कसै धुलिखेल आउने पर्यटकहरूको लागि यो केन्द्रबिन्दुमा रहेको हुन्छ। हजार सिँढीपछि र यहाँ आएर तस्बिर खिचेका हुन्छन्। यो कुरा मैले भनिहालेँ। दर्शकबिन हेर्नुहोस् यहाँबाट देखिएका रमणीय दृश्यहरू। हाम्रो साथमा हुनुहुन्छ पर्यटन बजार.com। यहाँलाई कस्तो लाग्दैछ यहाँको हजार सिँढीको यात्रा?
मलाई एकदम रमाइलो लागिरहेको छ,
कस्तो लाग्यो यहाँ पर्यटकीय सम्भावना कस्तो लाग्यो? तपाईँ त पर्यटकीय क्षेत्रमा एकदम हेर्नु लेख्नुहुन्छ, कस्तो छ त यहाँको प्राकृतिक सम्पदाहरू?
एकदमै राम्रो छ। साँच्चै नै भन्दा एकदमै रमाइलो छ। अहिले बिहान बिहानै यो चराको जुन आवाज छ त्यसले त झन् मनै प्रफुल्ल बनाइरहेछ। थाहा थिएन यहाँको बारेमा, भर्खरै थाहा पाउने मौका मिल्यो। तपाईँले पनि भर्खरै थाहा पाउनु भएको छ भने अभियसली यहाँ आउनु होला, एकदमै राम्रो ठाउँ छ।